दीपक डोटेललाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुन र हामी लगत्तै झुल वितरणतर्फ लाग्नेछौँ यहाँमा।
सबैलाई नमस्ते। म दीपक डोटेल। तपाईँलाई मैले एउटा के अब नेपाली बुझ्नुहुन्छ नि होइन, तपाईँहरूलाई मैले एउटा के व्यक्तिगत हिसाबले एउटा हामी सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि एउटा हाम्रो नेपालमा फिलिप्स भन्ने तपाईँले सायद भिडियोहरूमा अहिले भाइरल देख्नुभएको छ होला, बेलायतको नागरिक नेपालमा बेवारिसी अवस्थामा वीर हस्पिटलमा कुहिएर बसेको सायद सबैले देख्नुभएको छ होला, सुन्नुभएको छ होला। उहाँलाई अहिले हाम्रो टिमले उपचार गर्दैछ अहिले नर्विक हस्पिटलमा व्यक्तिगत हिसाबमा नेपाली 3 करोडले है। त्यसमा तपाईँलाई थोरै जानकारी दिएँ। र अर्को कुरा, यो टोलमा यो गाउँमा यदि कोही कसैको आमा बुवा बच्चाहरूलाई हेर्ने मान्छे कोही हुनुहुन्न भने यही स्टेजबाट म के भन्छु भने उहाँहरूलाई सबै रेस्पोन्स जिम्मा मैले लिन्छु व्यक्तिगत हिसाबले। व्यक्तिगत हिसाबले उहाँलाई स्कुलमा पढ्ने पर्ने सामानहरूदेखि लगायत उहाँलाई के आवश्यक पर्छ बच्चालाई, जो कि उसको बा आमा छ उहाँलाई होइन, जबकि उहाँको आमा बुवा आफन्तहरू कोही पनि छैन, अथवा उहाँको आमा चाँडै बित्नुभएको अथवा बुवा बित्नुभएको को हुनुहुन्न, जो बच्चा टुरो छ, जो बच्चालाई कसैले ख्याल गर्न सकेको छैन, उहाँ बच्चालाई मैले व्यक्तिगत हिसाबले पढाउने काम मैले गर्छु। यदि कोही छ भने मलाई सम्पर्क गर्नुहोला, उहाँलाई व्यक्तिगत हिसाबले मैले पढाउन चाहेँ। र अरू कुराहरू केही चिजमा तपाईँहरूलाई प्रब्लम यताउता छ भने पनि हामीले धेरै ठुलो त होइन, तपाईँहरूको पुरै गाउँै बनाइदिन्छु, पुरै गाउँैमा तपाईँलाई ल्याउँछु भन्ने चिज त होइन, हामीले सकेको ठाउँमा सहयोग गर्छु। र विशेष गरेर बच्चाको भविष्य अन्धकार नहोस्, बच्चाको भविष्य उज्जवल होस् भन्ने हिसाबले मैले सबैभन्दा पहिला सुरुमा बच्चालाई फोकस गरेको छु। यदि कोही कसैको बच्चाहरू हुनुहुन्छ भने व्यक्तिगत हिसाबले मैले पढाउँछु। यति नै चाहे मैले। धन्यवाद।
धन्यवाद भन्दै हामी यो बोलिसकेको कार्यक्रम समापन गर्दै।